हजुरहरू बिरामी भेट्न जानुहुन्छ हैन? जानुहुन्छ नि। कतिपय अवस्था बिरामी भेट्न जानुहुन्छ र कहिलेकाहीँ कसैको मरी मराउ भएको, मृत्यु भएको अवस्थामा हेर्न जानुहुन्छ हो? जानुहुन्छ कि जानुहुन्न? जाने गरेको छ कि छैन हजुर? त यो दुईवटा स्थानमा म एउटा अनुरोध गर्छु, यो भागवतजीमा लेखेको कुरा होइन, व्यावहारिक कुरा हो, म बार बार भन्दैछु। यी दुईवटा स्थानमा जाँदा नि हजुर म अनुरोध गर्छु एउटा सकेसम्म त्यो बिरामीलाई धेरै फलफुल लिएर जाँदा अनि बिरामीले खान पनि पाउँदैन, त्यो त्यसै खेर जान्छ। मराउमा लिएर जानुहुन्छ यति धेरै फलफुल, त्यो कुहिएर गनाइराखेको हुन्छ एक कुनामा। त्योभन्दा राम्रो खाममा 100 रुपियाँ पैसा, खाममा 251 रुपियाँ, जति सक्नुहुन्छ जति त्यो फल किन्दा पैसा परेको थियो त्यो खाममा राखेर लगेर चढाइदिनुहोस्, दिइदिनुहोस्। यो व्यावहारिक कुरा हो। किन भनेको त्यो त हजुर पैसा भयो भने उहाँले कोही न कोही व्यवस्था हुन्छ, दोस्रो काममा खर्च हुन सक्छ। बिरामी भेट्न जाँदा यति यति फलफुल लिएर गयो, बिरामीले खान पाउँदैन। अनि त्यो काज क्रिया गरेको ठाउँमा यति यति फलफुल लिएर जानुहुन्छ, सब कुहिएर गनाइराखेको हुन्छ। त्योभन्दा बरु हजुरले दिएको थोरै रकम पनि त्यहाँ काम लाग्ने हुन सक्छ, जो आवश्यकता छ उहाँले पुरा गर्न सक्नुहुन्छ है। यो एउटा व्यवहारिक ज्ञान हजुरलाई सुटुक्क बताएको, सुन्नु भएको छ कि छैन?